कार्यक्रम स्वास्थ्य र सरसफाईबाट खड्ग शर्माको नमस्कार। कार्यक्रम स्वास्थ्य र सरसफाई तपाई हप्ताको सोमबार ठिक यसै बेलादेखि सुन्न सक्नुहुन्छ। कार्यक्रम स्वास्थ्य र सरसफाईमा हामीले स्वास्थ्य र सरसफाईसँग सम्बन्धित सामग्रीहरू प्रस्तुत गर्ने गर्छौं। आजको कार्यक्रममा पनि हामी यस्तै सामग्री लिएर आएका छौं। आजको कार्यक्रममा हामीले विशेष गरी योगका बारेमा कुराकानी गर्नेछौं। हामीले योग किन गर्नुपर्छ, योग गर्दा हामीलाई के फाइदा हुन्छ, यिनै विषयमा आज हामीले चर्चा परिचर्चा गर्नेछौं। आजको कार्यक्रम स्वास्थ्य र सरसफाईमा हामीसँग कुराकानी गर्नको लागि पतञ्जलि योग समिति घोराई नगर प्रभारी माधब सुबेदी हुनुहुन्छ। उहाँसँग यही योगसँग केन्द्रित रहेर कुराकानी गर्नेछौं। सर्वप्रथम आजको कार्यक्रम स्वास्थ्य र सरसफाईमा तपाईलाई हार्दिक स्वागत छ। आजको कार्यक्रम स्वास्थ्य र सरसफाईमा हामीसँग पतञ्जलि योग समिति घोराई नगर प्रभारी माधब सुबेदी हुनुहुन्छ। उहाँसँग आज हामीले विशेष गरी योगका बारेमा छलफल गर्नेछौँ। हामीले योग किन गर्ने, योग गर्दाका फाइदाहरू के छन्, समग्र योगको बारेमा आज हामीले चर्चा गर्नेछौँ। सर्वप्रथम माधब गुरुलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद खड्ग सर।
सबभन्दा पहिला गुरुजी, यो योग हामीले किन गर्ने?
योग हामीले विशेष गरेर अहिलेको 21औं शताब्दीमा अत्यन्तै व्यस्त मानिसहरू भइरहेका छन्। व्यस्तको बावजुद मानिसभित्र अनेक किसिमका विकृति विसङ्गतिहरू, जाल झेल तिगडम सबै भित्रिसकेका छन् र यो मानिसलाई हरेक क्षेत्रबाट शुद्ध बनाउनको लागि, हरेक क्षेत्रबाट स्वस्थ बनाउनको लागि योग जीवनमा अपरिहार्य छ। त्यसकारणले योग गर्नुपर्छ।
अब सामान्यतया हामी योग गर्ने मान्छेहरूले जसले योग गर्न चाहन्छ उसलाई गाह्रो हुने कुरा के हो? मान्छेहरू किन योग गर्न गइरहेका छैनन्? सबैजना केही त जोडिनु भएको छ यसमा चाहिँ। पहिलेको तुलनामा व्यापक चाहिँ लहर त आएको देखिन्छ र पनि सबैजना यसमा जान नसक्नु कारण के हुन सक्छ?
अहिलेको समय अत्यन्तै व्यस्त समय छ। मानिसलाई आर्थिक उपार्जन गर्नको लागि, आर्थिक जोहो गर्नको लागि, आफ्नो गृहस्थी जीवन व्यवस्थापन गर्नको लागि मानिस 24 घण्टामा करिब करिब 18 घण्टा जोतिनै पर्छ, 16-17 घण्टा कम्तीमा जोतिनै पर्छ। यसले गर्ने बेला मानिस थकान बढी महसुस गर्छ र त्यसपछि अल्छीपना बढी आउँछ मानिसमा। र अहिलेको यो संसारको युगमा, यो सोसल मिडियाको युगमा अझ मानिसलाई व्यस्त बनाउने र बिगार्ने भनेको यो एउटा सामाजिक सञ्जालहरूले पनि मानिसलाई व्यस्त बनाइरहेको छ र मानिसलाई अत्यधिक अल्छी बनाइरहेको छ। योग साधना कम्तीमा पनि 2 घण्टा समय बिहानको समय छुट्याउनै पर्छ, किनभनेदेखि भोलिको सुन्दर जीवनको निम्ति र आफ्नो सहज व्यवस्थापनको लागि पनि 2 घण्टा छुट्याउनै पर्छ। आज प्रण गर्यो, आज प्रतिज्ञा गर्यो भने बल्ल मात्रै योग हुन सक्छ, नत्र भने योग हुन सक्दैन सर।
अब यो योग कसले कसले गर्ने?
योग सबै व्यक्तिहरूको लागि, जब मानिस जन्मिसकेपछि उसको गर्भ अवस्थादेखि नै योगको सुरुवात हुन्छ र त्यसपछि नमरुन्जेलसम्म पनि उसले योग साधना गर्नै पर्छ। र योगका विभिन्न प्रकारहरू छन्, विभिन्न चाहिँ तरिकाहरू छन्, विभिन्न मानिसहरूको अवस्था अनुसार र मानिसको उमेर अनुसार योगका विधिहरू तय गर्नुपर्छ र त्यो योग चाहिँ सबैले अवलम्बन गर्नुपर्दछ।
अब मान्छेलाई लाग्न सक्छ योग गर्ने, योग गरेपछि के ठिक हुन्छ, अर्थात् योग नगर्दा र गर्दामा के फरक हुन्छ, अर्थात् कस्ता समस्या भएका मान्छेहरू अथवा समस्या भइसकेपछि जाने कि नहुँदै जाने कि, अर्थात् कस्ता कस्ता समस्या भएका मान्छेहरू ठिक भएका यस्ता रेकर्डहरू पनि होलान्, कस्तो मान्छे जाने?
यसमा सबै मानिसहरू जानुपर्छ। जस्तो व्यापार गर्ने मान्छेहरूले पनि आफ्नो व्यापारलाई व्यवस्थित पार्नको निम्ति योगमा लाग्नै पर्छ। गृहस्थी जीवनलाई पनि व्यवस्थित र वैज्ञानिक रूपमा व्यवस्थापन गर्नको लागि त्यो पनि जानै पर्छ। र त्यसपछि देश सञ्चालन गर्ने नेताहरूको लागि पनि अत्यधिक आवश्यक छ योग गर्ने मान्छेहरू। र जुनसुकै पेसा र व्यवसायमा लागेका मान्छेहरूलाई योग अनिवार्य रूपमा गर्नै पर्छ। यसले अप्रत्यक्ष रूपबाट आफ्नो पेसा र व्यवसायलाई मर्यादित, व्यवस्थित र वैज्ञानिक बनाउनको निम्ति योग जोड्नै पर्छ। स्वस्थ जीवनको लागि पनि योग जोड्नै पर्छ। त्यसकारणले सबै व्यक्तिहरूको लागि, सबै पक्ष र तहका व्यक्तिहरूको लागि योग अति आवश्यक छ।
समस्या भएका मान्छेहरू ठिक हुन्छन् कि हुन्नन्? कुनै हुन्छ नि, अब कोही टाउको दुख्ने होला, कोही हात खुट्टा दुख्ने होला, यस्ता मान्छेहरू पनि ठिक हुन्छन्?
यो त ठिक नहुने कुरै छैन। जब योगमा हाम्रो जीवन व्यवस्थित र सुन्दर बनाउनको लागि 195वटा सूत्र राखिदिनु भएको छ ऋषि पतञ्जलिले। 195वटा सूत्रलाई दैनिक रूपमा एउटा घोक्नुभयो र हेर्नुभयो भनेदेखि जीवन कसरी व्यवस्थित हुने रहेछ र मेरो जीवन के हो भन्ने कुराहरू सबै त्यसमा लेखिएको छ। सबै कुराहरू अब यहाँ चाहिँ भन्न सकिँदैन। र त्यो रोगी व्यक्ति त निरोगी बन्ने नै भइहाल्यो। अनि आम मान्छे छ भने मानवबाट महामानव बन्नको लागि, दिव्य मानव बन्नको लागि र आफूभित्र भएको प्रतिभालाई उजागर गर्नको लागि र आफू भित्र भएको पुरुषलाई समेत त्यसलाई चाहिँ दिव्य बनाउनको लागि योग अति आवश्यक छ। र योगबाट मानिसमा नहराउने चिजहरू, नहट्ने चिजहरू केही पनि छैन। सबै मानिसभित्र जब यो मैले अघि नै भनिसकेँ, व्यस्त मानिस छ र त्यसले जाल झेल तिगडम अनेक विधिहरू अपनाउनुपर्छ आफू चाहिँ माथि जानको लागि। र त्यो जाल झेल तिगडमले अन्ततोगत्ता मानिसलाई डिप्रेसन, तनावदेखि लिएर घरको अस्तव्यस्ततादेखि लिएर उसलाई चाहिँ बिगार्दै गइरहेको हुन्छ र अन्ततोगत्ता उसलाई मानसिक रूपमा विक्षिप्त हुँदै त्यही मानसिक विक्षिप्तताबाट अनेक रोगहरू उत्पन्न हुन्छ। र यसको शमनको निम्ति र यसको व्यवस्थापनको निम्ति योग गर्नै पर्छ। रोग त झन् लाग्दै लाग्दैन, यदि लागिसकेको छ भनेदेखि पनि अनेक किसिमका रोगहरू समूल नष्ट भएको हामीसँग उदाहरणहरू छन् र मानिसले स्वस्थ जीवन प्राप्त गरेको अनेक उदाहरणहरू छन्। त्यसकारणले योगमा लाग्नै पर्छ। आज म स्वस्थ हुनुहोला, आज चाहिँ हेल्दी हुनुहोला, बैंस होला, तपाईँलाई चाहिँ तातो रगत र ऊर्जाले काम गरिरहेको होला, तर अन्ततोगत्ता भोलिको जीवन भनेको अलिकति समस्याग्रस्त जीवन नै हुन्छ र त्यसको सही व्यवस्थापनको लागि पनि योग आजैदेखि नै सुरुवात गर्नै पर्छ।
तर मान्छेको बुझाइ कस्तो पनि छ भने अब अहिले योग गर्ने होइन, बिस्तारै अलि बुढो हुँदै गएपछि यसो जाने, बिहानै उठेर बस्ने, गफगाफ गर्ने सामान्य हो, अहिले गर्नु पर्दैन, अहिले त म उमेर छ, म तगडा छु, पछि बुढेसकाल लाइफ जाने हो भन्ने खालको एउटा भावना मान्छेमा पाइन्छ।
र अहिलेको बुझाइ के छ भनेदेखि मानिसले रोग लागेपछि मात्रै योग गर्ने भन्ने बुझाइ छ। सर्वपक्षीय विकासको निम्ति योग अति अपरिहार्य छ र योग रोग शमन गर्ने, रोग हटाउने भन्ने त सामान्य कुरा हो। त्यो चाहिँ मान्छेले अलिकति सजगता र खानपान सुधार गर्यो र बसुट सुधार गर्यो भने मानिसलाई सामान्यतया 80-70 वर्षसम्म रोग लाग्दैन। त्यसको अलावा पनि मानिसलाई मैले अघि नै भने यो व्यस्त समय, यो चाहिँ प्रदूषण, कोलाहल सबै किसिमले गर्ने बेला मानिस अहिले सर्ने रोगभन्दा नसर्ने रोगले बढी प्रताडित भइरहेको छ, बढी पीडित भइरहेको छ। र यसबाट पनि मुक्त पाउनको लागि मान्छेले योग त गर्नै पर्छ र उसले जीवनमा आइपर्ने सबै समस्याहरू समाधान गर्नको लागि योग अति आवश्यक छ। त्यसकारण यी नसर्ने रोगहरूबाट बच्नको लागि पनि योगमा त जानै पर्छ।
अब नगएको मान्छेलाई सरसर्ती के गर्छन् होला त्यहाँ गएर, के हुन्छ होला भन्ने पनि लाग्न सक्छ। के हुन्छ गुरु, एकपटक भनिदिनुहोस् न, बिहान गइसकेपछि त्यो 2 घन्टाको अवधिमा त्यो योग हलभित्र खास के हुन्छ?
बिहान हामी जब 2 घन्टा योगमा जान्छौँ, त्यो जाने बेलामा मान्छेले सबभन्दा पहिले बेलुकादेखि नै सुरुवात गर्नुपर्छ। जब मैले योग गर्छु भनेर सोच आयो र मैले अब म योगमा जानुपर्छ भन्ने भावना जाग्यो भनेदेखि ऊ चाहिँ 9 देखि 9:30 को बिचमा सुत्नै पर्छ। ऊ चाहिँ बिछोनामा गइसकेको हुनुपर्छ र त्यो लामो निन्द्रा, एकै किसिमको निन्द्रा हुनुपर्छ उसलाई, लामो आनन्दको निन्द्रा एकैचोटि बिहान उठ्ने हुनुपर्छ। र बिहान उठिसकेपछि उसले मनतातो पानी सुरुवातको दिनमा अलिकति वाकवाक लाग्न सक्छ 2-3 गिलास खाने बेलामा। जब बानी पर्दै जानुहुन्छ, आज आधा गिलास खानुहोस्, भोलि चाहिँ 1 गिलास गर्दै गर्दै तपाईँले 3 गिलासमा पुर्याउनुहोस्। अनि त्यसपछि आफ्नो नित्यकर्म सक्नै पर्छ। जब तपाईँले नित्यकर्म सक्नुभयो भने सक्नुहुन्छ स्नान गर्नुहोस्, सक्नुहुन्न भने पञ्च स्नान गर्नुहोस् र योग साधनामा जानुहोस् 4:30 बजीदेखि। अनि त्यो सर्वप्रथम त हामी रातभरि सुतेर हाम्रा सेलहरू निदाइरहेका हुन्छन्, शरीर जोड्नेहरू जाम भइसकेका हुन्छन् र त्यसको निम्ति हामी वार्म अप व्यायाम गराउँछौँ। र जब शरीर तातिन्छ, तातिसकेपछि फेरि हामी त्यसलाई प्लस प्राणायाम जोड्छौँ। प्राणायामले भित्र भएका नकारात्मक चिजहरूलाई फाल्छ र सकारात्मक शक्ति ऊर्जाहरू जुन ब्रह्माण्डीय ऊर्जाहरू छ त्यसलाई भित्र प्रवेश गराउने काम गर्छ। र त्यसपछि हामी ध्यानको कुराहरूमा जोड्छौँ, अन्तिममा ध्यान जोड्छौँ। ध्यानले त झन् हामीभित्र भएका सम्पूर्ण प्रतिभाहरू उजागर गर्ने अनि त्यसपछि हामीभित्र भएका नकारात्मक चिजहरू फाल्ने र ध्यानले गर्छ। यति व्यायाम, प्राणायाम र ध्यान तिनटै पक्षहरू जोडिएको हुन्छ यसमा।
अब भनौँ न, त्यो योग गर्न मन भएर पनि नगएका एक थरी भए, अब जाने मन छ तर सकिन्न कि के के हुन्छ त्यहाँ, गाह्रो हुन्छ कि, म त अलिकति उमेर बुढो पनि भयो, सकिन्न कि भन्ने यस्ता कुरा पनि हुन्छन्। कस्तो कस्तो मान्छेसम्मले सक्छ, कस्तोले सक्दैन?
यसमा मैले भनिहालेँ, मान्छे गर्भदेखि वृद्ध अवस्था नमरुन्जेलसम्म योग साधनाका विभिन्न आइटम तरिकाहरू छन्। विशेष गरेर योग अवस्थामा तपाईँको 22-23 वर्षदेखि नै सुरुवात गर्नुभयो, रोग नलाग्दै सुरुवात गर्नुभयो भनेदेखि रोग लाग्ने त चान्सै हुँदैन। तपाईँभित्र जब मानिसलाई 80% रोग लागिसक्यो, 80% शरीर क्षय बनाइसक्यो भनेदेखि मात्रै हाम्रो शरीरले बल्ल थाहा पाउँछ। अनि त्यसपछि जब थाहा पाउनुहुन्छ त्यसपछि उपचारमा जाने बेलामा डाक्टरले तपाईँको अन्तिम अन्तिम अवस्था भइसकेको छ, फोर्थ स्टेजमा गइसकेको छ, रोग निको हुन गाह्रो छ, तैपनि म प्रयास गर्छु भनेर भन्नुहुन्छ। र जब तपाईँ रोग त लाग्छ नै सबैलाई, हामी अन्न पानीको शरीर हो, तपाईँ हामी सबैलाई रोग लाग्न सक्छ। तर पनि योगीलाई रोग लाग्यो भनेदेखि उसले सुरुवाती अवस्थामै थाहा पाउँछ, उसले उसको शरीरले थाहा पाउने हुन्छ। अनि त्यसपछि ऊ चाहिँ उपचारको निम्ति डाक्टर कहाँ गयो भनेदेखि पहिलो चरणमै सुरुमै आउनुभएको छ, तपाईँको रोग अवश्य पनि निश्चित रूपमा ठिक हुन्छ भनेर डाक्टरले भन्नुहुन्छ। र एउटा त कुरा रोग छुट्याउने तरिका, रोग लागिसकेपछि थाहा पाउने कुरा भयो। अर्को कुरा त तपाईँको बुढो उमेर कसैले पनि छेक्दैन। तपाईँ त्यहाँ गइसकेपछि आफूभित्र प्रतिबद्धता हुनु पर्यो, म योग गर्छु र स्वस्थ बन्छु र मेरो पेसा व्यवसाय र घर गृहस्थी राम्रो बनाउँछु, घरलाई मन्दिर जस्तो बनाउँछु, समाजलाई चाहिँ पूर्ण रूपमा आदर्शवादी समाज बनाउन सक्छु भनेर जब प्रण कसेर आउनुहुन्छ भनेदेखि तपाईँलाई केहीले पनि छेक्दैन। 2 घन्टा समय, 1.5 घन्टा समय व्यवस्थापन गर्नको निम्ति केहीले पनि छेक्दैन। र भनिरहनु भएको छ, हिजो मात्रै पनि म यता अटो भिलेजतिर गएको थिएँ, उहाँ चाहिँ 6-7 थरीका औषधिहरू खानुहुन्थ्यो एकजना म्याडमले, र उहाँलाई योगमा आउनुहोस्, तपाईँको घर नजिकै योग सेन्टर खोलेको छ भन्दाखेरि म सक्दैन होला, म त भ्याउँदै भ्यान्न भ्याउँदै भ्यान्न भन्नुहुन्थ्यो। जब रोग लाग्छ अनि प्रेसरले हान्छ अथवा चाहिँ अनेक किसिमका रोग लाग्यो भनेदेखि त्यसको व्यवस्थापनको निम्ति उहाँको उमेर 60-62 वर्ष करिब पुगेको थियो र त्यो रोग लागिसकेपछि अब 60देखि करिब 80 वर्षसम्म उहाँ चाहिँ बिछोनामै बस्नुपर्छ, अय अय भनेर अरूको सहारामा बस्नुपर्ने हुन्छ। नरक माथि छैन, यही जीवनमै हाम्रो नरक छ। त्यस कारणले समयमै कुरा बुझ्नको निम्ति म सम्पूर्ण आम जनसमुदायलाई हार्दिक अनुरोध गर्दछु।
सबैले बुझ्नुपर्ने हो, किनभने आफू स्वस्थ हुने कुरा हैन, आफू राम्रो बन्ने कुरा। तर मान्छे किन गइरहेका छैनन्, नजाने मान्छेहरू किन रोकिरहेका छन्, किन रोकेका छ उनीहरूलाई?
एउटा त सुरुवात सुरु गर्नुभन्दा पहिले के होला कसो होला भनेर अनेक किसिमको कौतूहलताहरू जाग्छन्। म सक्दैन कि, मलाई चाहिँ लाज लाग्छ कि, म चाहिँ अलिकति असहज परिस्थिति हुन्छ कि त्यहाँ भन्ने कुरो एउटा कौतूहलता हुन्छ। म पनि सुरुमा योग गर्नुभन्दा पहिले मैले योग गर्ने मान्छेहरूलाई देख्ने बित्तिकै मलाई रिस उठ्ने गर्थ्यो, एलर्जी आउने गर्थ्यो। जब म चाहिँ मेरो जीवनमा घटनाहरू घट्न थाले, घटिसकेपछि म चाहिँ विशेष गरेर दुर्घटना परिसकेपछि मलाई विशेष गरेर मुटु रोग विशेषज्ञ डाक्टरले नै योग गरिस् पनि यो त ठिक हुन सक्छस्, होइन भनेदेखि सक्दैनस् भनेर जब डाक्टरले भन्नुभयो, त्यसो भनेको दिनदेखि नै मैले योगमा लाग्छु भन्ने प्रण गरिसकेँ। गरिसकेपछि मैले 2068 सालदेखि नै सुरुवात गरेको हुँ। अहिले म पूर्ण रूपमा त्यो दुर्घटनाका असरहरू सबै हटिसकेका छन् र मेरो शरीरमा सायद सम्भवतः मैले रोग छ भनेर मैले अहिलेसम्म भेटाएको छैन र म आनन्दले निदाउने। म अहिले 55 वर्ष पुगिसकेँ, रोग केही पनि छैन र काम गर्न म 15-16 घन्टा पनि निरन्तर रूपमा गर्न सक्छु र मेरो तरिका तौर तरिकाहरू होसपूर्ण तरिकाले काम गर्ने तरिका छ। यही नै होला योग भन्ने लागेको छ मलाई। र मसँगका साथीभाइहरू अरू देख्ने बेलामा उहाँहरू कि त चाहिँ लट्ठीको सहारा लिनुभएको छ, कि भनेदेखि रोगसँग लडिरहनु भएको छ, कि भनेदेखि म अब यति नै हो भनेर 55 वर्षदेखि नै उहाँहरू चाहिँ आफ्नो जीवनको उत्तरार्धमा लगाइसकेको चाहिँ मैले देखिसकेको छु सर।
सुन्दा पनि भएन मान्छेहरूलाई अचम्म लाग्ने जस्तो कति ठुल्ठुला समस्या भएका मान्छेहरू योग गरेर चाहिँ योगबाट ठिक भएका छन्। यस्तो खालको एउटा ऊर्जा, यस्तो खालको एउटा शक्ति योग गरेर कसरी आउँछ होला?
यो साधना पद्धति हो। यो सामान्य मान्छेले 1-2 दिन गर्छु भन्छ, हुक्का गर्छ, आउँछ, त्यस कारणले ऊ चाहिँ गर्न 2-4 दिनपछि फेरि हटाउँछ। उसले योग गर्नको निम्ति म योगमा अब भएँ कि भनेर चाहिँ चेक गर्नको निम्ति उसले 1 वर्ष रूपमा निरन्तर रूपमा उसको परीक्षण काल हुन्छ। उसले जाडो पनि खट्नै पर्छ, अनि त्यसपछि वर्षा खट्नुपर्छ, प्रचण्ड गर्मी हावाहुरी सबै थेगेको हुनुपर्छ।
आज पानी परेको छ, म योग जान्न भनेर फेरि भित्री मनबाट चाहिँ सुत भन्छ। जाडो बढेको छ, अत्यन्तै जाडो छ, यो जाडोमा को जाला, तँलाई के भएको छ र भनेर सुत भन्छ फेरि अर्को मनले, होइन। अनि हावाहुरी चलेको छ, यस्तो गर्मी छ, रातभरि निद्रा छैन, फेरि सुत त आनन्दले भन्छ। भित्र दुईटा मन हुन्छ हाम्रो, एउटा भित्री मन हुन्छ, एउटा बाहिरी मन हुन्छ। त्यस कारणले भित्री मनलाई पनि योगमा लगाउन सक्नुभयो र बाहिरी मन त अब अरू गरेको देख्नु होला, होइन, आफू चाहिँ देखावटी गर्न सक्नु होला, तर पनि भित्री मनलाई जित्न अत्यन्तै गाह्रो छ। त्यस कारणले भित्री मनलाई समेत जित्नुभयो र यो हरेक एक वर्षको सबै मौसमहरू पार गर्दै जानुभयो भने योगमा चाहिँ निरन्तरता दिन सहज हुँदै जान्छ। र जब तपाईँ 2-3 वर्षसम्म योग गर्नुहुन्छ अनि शरीरले परिवर्तनहरू थाहा पाउँछ, आफूभित्र आएको चेन्जहरू थाहा पाउँछ, अनि त्यसपछि योगले तपाईँलाई आफै चाहिँ उतातिर डोराउँछ, तपाईँलाई सुत्न पनि दिँदैन। त्यस कारणले त आज सजग छस्, सतर्क छस् भनेर उसले भित्री आत्मादेखि नै योगप्रति जागरण उसको जागेर आउँछ र लाग्छ सर।
जस्तो यहाँको भनाइमा मान्छेलाई योग गर्ने मन नभएको होइन, योग गर्ने मन सबैलाई छ मानौ, तर उसले आफूभित्र भएको मन आफूले आफूलाई कन्ट्रोल गर्न सकिरहेको छैन, जाने इच्छा भएर पनि आफ्नो मनलाई आफै कन्ट्रोल गर्न सकिरहेको छैन। यही हो।
यही नै हो, आफूभित्र आफ्नो मनलाई कन्ट्रोल गर्न सकिरहेको छैन। मैले अघि नै भनिहालेँ, दुईटा मन हुन्छ मान्छेहरूको। एउटा चाहिँ अब बिग्रने मतीतिर लगाइरहेको हुन्छ भनेदेखि अर्को अलिकति सप्रिने मतीतिर। राम्रो चिज प्राप्त गर्नको निम्ति सङ्घर्ष गर्नै पर्छ, अलिकति त्याग गर्नै पर्छ। भित्रबाट ऊर्जा निकाल्नको निम्ति जस्तो दुधमा चाहिँ नौनी घिउ भित्रै हुन्छ र त्यो दुधभित्रको घिउ निकाल्न पनि अत्यन्तै चाहिँ सङ्घर्ष गर्नै पर्छ। आफूभित्र भएका प्रतिभाहरू उजागर गर्नको लागि र आफूभित्र भएको रोगहरू हटाउनको लागि तपाईँले त्याग गर्नै पर्छ। त्याग गर्नुभयो भनेदेखि सबै चिजहरू चाहिँ सम्भव छ। त्यस कारणले आउनुहोस्, आज योगमा आउनुहोस्। अहिले एक वर्षसम्म योग गरेका मान्छेहरू पनि हामीले बिग्रेको देखिरहेका छौँ र त्यसपछि उहाँहरू 2-4 महिना आउनु भएन भनेदेखि हामीलाई देख्ने, लाज मान्ने, अलिकति भाग्ने गर्नुहुन्छ। तर आउनुहोस्, निरन्तर रूपमा आउनुहोस्। यो साधना पद्धति हो। सानोतिनो त्याग र उसले चाहिँ कमिटमेन्टले यो चाहिँ हुँदैन, एकदम ठुलो उस नै चाहिन्छ, यसमा चाहिँ प्रतिबद्धता नै चाहिन्छ। र मैले योग अब निरन्तर रूपमा चाहिँ गरिरहन्छु भनेर प्रतिबद्धता जाहेर गर्नुभयो भने यस्ता उदाहरणहरू धेरै छन् दाङ जिल्लाभरि। हामी दाङभरि चाहिँ सबै क्षेत्रमा चाहिँ घुमेका छौँ। करिब करिब 10,000 मान्छेहरूले दैनिक रूपमा अहिले दाङमा चाहिँ योग गरिरहनुहुन्छ। करिब हाम्रो दाङमा चाहिँ 135वटा योग साधना केन्द्रहरू निरन्तर रूपमा जारी नै छन्। जुन जहाँनिर तपाईँलाई पाएक पर्छ त्यो स्थानमा योगमा जोडिनुहोस्, अवश्य पनि परिवर्तन आउँछ तपाईँको शरीरमा र तपाईँभित्र पलाएका रोग ऐजरहरू अवश्य पनि हटेर जान्छ। यदि तपाईँले सहयोग म योग गर्छु, मेरो ठाउँमा योग छैन भन्नुहुन्छ भनेदेखि कम्तीमा पनि 20-25 जना जति हुनुहोला त्यहाँ। अनि त्यसपछि हामीलाई खबर गर्नुभयो भनेदेखि तपाईँलाई जुनसुकै क्षेत्रमा पनि हामी निःशुल्क रूपमा योग शिक्षा दिनको निम्ति हामी तयार छौँ। र यदि मेरो नम्बर चाहनुहुन्छ भनेदेखि 9857835751मा सम्पर्क गर्नुभयो भने तपाईँ जुनसुकै दाङको जुनसुकै कुनामा भए पनि त्यहाँ हामी योग शिक्षकको व्यवस्थापन गरिदिन सक्छौँ सर।
अब यहाँको भनाइमा कुनै पनि ठाउँ चाहे यहाँबाट दूरीले टाढा होस्, त्यहाँ यदि सङ्ख्या छ, यदि गर्न इच्छुक छ भने त्यसमा चाहिँ घोराही नगरले समन्वय गरेर त्यो चाहिँ योगलाई सफल बनाउन तयार छ।
हजुर, यो अत्यन्तै तयार छ। यसको अलावा पनि हामी के हो भन्नुहुन्छ भनेदेखि दूरदराजमा रहेका जनताहरू अझै पनि चाहिँ खानपिन जान्दैनन्, उनीहरूले बसउठ गर्न जान्दैनन्, अझै पनि रोगले प्रताडित भइरहेका छन् अनेक किसिमका, अझ विशेष गरेर महिलाहरूमा रोग धेरै छ। त्यस कारणले अब हामी यो दाङ, यो घोराही उपमहानगरपालिकाको 19वटै वडामा हामी योग सेन्टरहरू, योग केन्द्रहरू पुर्याउने अभियानमा लागेका छौँ र पनि लागिरहेका छौँ। अब हामी वडा समिति गठन गर्छौँ र प्रत्येक 19वटै वडामा र त्यो वडा समितिको माध्यमबाट हामी सबै गाउँ गाउँमा, टोल टोलमा योग पुर्याउने चाहिँ लक्ष्यमा लागेका छौँ हामी।
फेरि यो गाउँतिर अलिकति के पनि चलन छ भने हाम्रो त यत्रो बारी छ, खेत छ, बारी खन्नुपर्छ, गाई चराउन जानुपर्छ, घाँस काट्नुपर्छ, दाउरा काट्नुपर्छ, हाम्रो त पुरै पसिना आउँछ, एक्सर्साइज भइहाल्छ, हामीलाई योग गर्न पर्दैन भन्ने पनि सुनिन्छ।
यो भरम मात्रै हो। मान्छेले काम गर्ने बेलामा एउटा शारीरिक श्रम मात्रै हुन्छ, त्यसमा चाहिँ प्राणायाम र ध्यान पनि हुँदैन। गाउँघरमा पनि तनाव छ, म गाउँकै मान्छे हुँ, गाउँमा पनि तनाव छ, व्यवस्थापन गर्न अत्यन्तै गाह्रो छ, सुगरले ग्रस्त छ मान्छे, अनि त्यसपछि प्रेसरले हानेर तपाईँको 30-35 वर्षको उमेरमै उसले प्रेसरको औषधि खाइरहेको छ। गाउँमा झन् समस्या छ, किनभनेदेखि उसले तरकारी खेती पनि गर्नुपर्ने हुन्छ, विषादी छिट्नुपर्ने हुन्छ, विष कसरी चाहिँ व्यवस्थापन गर्ने त्यसको पनि ज्ञान छैन, खानपानको ज्ञान छैन। हामी चिया खान्छौँ, चियामा चिउरा हालेर खान्छौँ, अझ त्यसमा पनि चिनी राख्छौँ होइन। अनि योगले चाहिँ सबै कुराहरू सिकाउँछ, तपाईँलाई खानाको तरिकाहरू पनि सिकाउँछ। अनि त्यसपछि शाकाहार कसरी हुने, मांसाहार कसरी हुने, मांसाहारले कति फाइदा गर्छ होइन, सबै कुराहरू सिकिन्छ। अब हामी गाउँ गाउँमा चाहिँ जाने योजना पनि छ। गाउँका मान्छेले झन् योग गर्नको निम्ति अति आवश्यक छ। बल्ल बल्ल अत्यन्तै दुःख कष्ट गरेर चोखो कमाइ गाउँमा गरिरहनु भएको हुन्छ। कमाइ थोरै हुन्छ गाउँघरमा र त्यो कमाइ चाहिँ हस्पिटलतिर आउनुभयो, डाक्टरले चाहिँ तपाईँको करोडौँ रुपियाँ लगाएर अध्यापन पढ्नु भएको हुन्छ र गाउँका मान्छे जाने बित्तिकै उहाँहरू खुसी हुनुहुन्छ र उहाँहरूलाई अनेक किसिमका चेकहरू नभएका नभएका कुराहरू पनि चेक गर्न लगाउनुहुन्छ। र तल्लो पनि यही घोराही सदरमुकाममा गाउँबाट आउनुभयो भने 8-10 हजारको जोहो गर्नुपर्ने हुन्छ। नेपालगञ्ज जानु पर्यो भने तपाईँको 50-60 हजारदेखि 1 लाख जति खर्च गर्नुपर्ने हुन्छ, त्यतिको जोहो गर्नुपर्छ। अझ काठमाडौँ, अझ नजिक छिमेकी देशको लखनऊ जानु पर्यो भने त 3-4 लाखको जोहो गर्नुपर्छ। यो रकम भनेको गाउँघरको निम्ति अत्यन्तै चाहिँ ठुलो कष्ट हो, ठुलो चाहिँ समस्या हो। त्यस कारणले गाउँका मान्छेहरू झन् स्वस्थ हुनुको लागि योग अनिवार्य, योगमा जोडिन आवश्यक छ।
जस्तो गुरु यहाँले पनि जोड्नुभयो खानपानको कुरा, कतिपय मान्छेलाई यो पनि डर छ कि योगमा गयो भने त अब के के खान पाइन्न, अहिलेसम्म खाइरहेको होइन, आफूलाई मिठो लागिरहेको, अब त्यहाँ गएपछि यो खान पाइन्न रे, बेकार किन जानु, यस्तो कुरा पनि आउँछ।
र खानपानमा मैले पनि देखेको छु, मेरो उमेरभन्दा कम उमेरका साथीहरू होइन, सबै क्षेत्रमा साथीहरू हुनुहुन्छ र म खान बसेँ भनेदेखि मैले जुन चिज पनि खाएँ भनेदेखि त्यो सहज रूपमा चाहिँ पाचन क्रिया हुन्छ। र मसँगै बसेका साथीहरूले सुनिरहनु भयो होला साथीहरूले, र मैले दिउँसो 3 बजीतिर नास्ता टन्न खान्छु, त्यसपछि त्यो नास्तामा यो ऊ भनेर त छुट्याउन त सकियो, चिल्लो नुन होइन, त्यो डाक्टरले पनि सिफारिस गरेको छ आफ्नो उमेर अनुसार। र पनि मैले जति खाने जति अरू साथीहरूले खान सक्नुहुन्न र उहाँले योग गर्नुहुन्छ, यसले पचाउँछ, यसले खान्छ भनेर भन्नुहुन्छ, र पनि जुन खाना खान्छु मैले त्यसले चाहिँ मलाई बिगार गरेको छैन। र खाना चाहिँ व्यवस्थापन मिलाउनुपर्छ। साँझ सुत्ने बेलामा गरिष्ठ चिज खानुभयो, तारेको भुटेको चिज खानुभयो भनेदेखि रातभरि हाम्रो शरीर निष्क्रिय हुन्छ, त्यस कारणले त्यो खाना पच्नको निम्ति अलिक गाह्रो हुन्छ। तपाईँ आफैले चाहिँ विचार गरिसक्नु भएको छ। बेलुका सुत्ने बेलामा 8-10 बजे, अझ विशेष गरेर 10-11 बजीसम्म 12 बजीसम्म मान्छेले खाइरहेको देख्छौँ हामी। र बिहान उठ्ने बेलामा उसको पाचन क्रिया भएको हुँदैन, उसको खाना पचेको हुँदैन, उसको खाना सडेर गलेर गइसकेको जाने गर्छ, कोहेर जान्छ र यसले रोग उत्पन्न गर्छ, तुरुन्तै रोग उत्पन्न गर्छ। त्यस कारणले हामीले खाना सिकाउने भनेको सामान्य गाउँघरकै अर्ग्यानिक खानेकुरा हो। बाहिरबाट अत्यन्तै फलफुल खानुहोस्, सधैँले यो चिज खानुहोस् होइन, प्रोटिन किनेर खानुहोस्, डब्बाको प्रोटिनहरू होइन 15-16 हजार पर्ने त्यो भन्दैनौँ हामी। तपाईँलाई गाउँघरकै अर्ग्यानिक चिजहरू हामीले खान सिकाउने हो र खानामा ब्यालेन्स डाइट मिलाउने हो है, सन्तुलित भोजन खान सिकाउँछौँ हामी। बिहान के खाने त्यही घर आँगनमै करेसामा उत्पन्न भएका चिजहरू हामी खान सिकाउँछौँ र त्यसलाई तरिका पुऱ्याएर मात्रै खान सिकाउँछौँ, यही नै हो।
सामान्यतया खाने समय बिहानको, दिउँसोको, बेलुकाको खाने समय कुन कुन समयमा खाँदाखेरि ठिक हुन्छ?
हस्, धन्यवाद। सबभन्दा पहिले त हामी उषापान गर्छौँ, बिहान जलको सेवन गर्छौँ। जलको सेवन गरिसकेपछि अत्यधिक मोटोपना छ भनेदेखि मनतातो पानीमा अलिकति कागती राखेर होइन, अनि त्यसमा मह पनि मिसाउन सक्नुहुन्छ, त्यसमा 2-3 गिलास खानुहोस् टन्नै पारेर, त्यसले मोटोपन घटाउनको निम्ति सहयोग गर्छ। अनि त्यसपछि जब योगमा गर्नुहुन्छ, गइसकेपछि व्यायाम गर्नुहुन्छ, त्यो 3 गिलास पानी करिब करिब 90% मानिसहरूको अवशोषण त्यही शरीरले गर्छ। यदि प्रोस्टेटको समस्या छ, पिसाबसँग सम्बन्धित अनेक समस्याहरू छ भनेदेखि 1-2 पटक बाहिर पिसाब फेर्न जानुपर्ने हुन्छ, होइन भनेदेखि सबै पानी सोच्छ। योग गरिसकेपछि तपाईँले आधा घन्टासम्म कुनै चिज खानु हुँदैन। हामीले देखेका छौँ, योगबाट निस्किन पाएको छैन, सुर्ती मुखमा हालिहाल्नुहुन्छ होइन, भोला च्यातेर मुखमा हालिहाल्नुहुन्छ र घर पनि आएर तुरुन्तै चाहिँ उहाँले अन्नको सेवन गर्नुहुन्छ। अन्न सेवन सकभर सुरुवातमा अन्नको सेवन नगर्नुहोस्, अलिकति सलाद खानुहोस् होइन, अङ्कुरित गेडागुडीहरू खानुहोस्, सक्नुहुन्छ फलफुलको जुस खानुहोस् होइन। अनि त्यसपछि काम गर्नुहोस्, तपाईँले मजासँग काम गर्नुहोस्। अनि खाना खानुभन्दा अगाडि आधा घन्टा अगाडि चाहिँ एक गिलास पानी फेरि खानुहोस्। खाना खाने बेलामा पानी नखानुहोस्। बिहानको भोजनमा सबै चिजहरू तरकारी 2-3 थरीका पकाउन समय छैन भनेदेखि मिसाएर पकाउँदा पनि हुन्छ। दाल गेडागुडीहरू सबै मिसाएर नपकाउनुहोस्, छुट्टा छुट्टी पकाउनुहोस्। आज मुङ खानुहोस्, भोलि अरहर खानुहोस् होइन, पर्सि मास खानुहोस्, मसुरो खानुहोस्। आफ्नो शरीर अनुसार पनि ती दालहरूले सुट गर्ने हुन्छ। त्यो चाहिँ फुड न्युट्रिसन डक्टरहरूसँग चाहिँ सल्लाह लिएर मेरो शरीरलाई केले सुट गर्छ केले गर्दैन भनेर अथवा योग विज्ञहरू गुरुहरूसँग पनि सोधेर खान सक्नुहुन्छ। अनि त्यसपछि बिहानको खाना आनन्दले खानुहोस्, धेरै खानुहोस्। 9 देखि 12 बजीको बिचमा खाना खाइसक्नुहोस्। दिउँसोको समयमा मही खाने गर्नुहोस्। खाना खाने बित्तिकै पानी नखानु होला। यदि मही छैन भनेदेखि तपाईँले खाना खाएको 1 घन्टा पछाडि फेरि सुस्त सुस्त गरेर 2-3 गिलास पानी बेलुकासम्म खाने र बेलुकाको खाजामा हल्का जुनसुकै खान सक्नुहुन्छ, तारेको भुटेको पनि खान सक्नुहुन्छ होइन। अलिकति सात्विक भोजन ग्रहण गर्नुभयो अथवा चाहिँ तपाईँको गाउँघरमा प्रशस्त जे पनि पाइन्छ, गाजर छ, मुला छ होइन, त्यस्ता किसिमका चाहिँ सलादहरू पनि खान सक्नुहुन्छ। विशेष गरेर उसिनेर खान सक्नुहुन्छ। पिँडालुहरू छ, आलुहरू छ होइन, गाजरहरू छ, सबै चिजहरू, चुकन्दर छ, उसिनेर खानुभयो, त्यसमा हल्का चाहिँ सिधे नुन अथवा बिडी नुन लगाएर खानुभयो भनेदेखि अत्यन्तै राम्रो हुन्छ। तरुल कन्दमूलहरू खानुहोस्। अनि बेलुकाको समयमा तरकारी खानुहोस्। सकभर 50 नआइसक्नु भएको छ भनेदेखि अन्न अत्यधिक कम गर्नुहोस्। सक्नुहुन्छ एक गिलास दुध खानुहोस् होइन। बेलुका सुत्ने बेलामा थोरै दुधमा चाहिँ बेसार राख्न पनि सक्नुहुन्छ अथवा एक टुक्रा गुड पनि खान सक्नुहुन्छ। साँझ चाहिँ हल्का कम खानुहोला ताकि हाम्रो शरीरले पाचन गर्न सकोस् अनि आनन्दको निन्द्रा सुत्नुहोस्। यही नै हो तपाईँको खानपिन भनेको।
जस्तो साँझको खाना अबेला नखाने भन्नुभयो यहाँले, कति बेला खाइसक्ने साँझको खाना?
सूर्यास्त सक्नुहुन्छ भनेदेखि सूर्यास्तभन्दा अगाडि नै खानुहोस् र खाइसकेको 2 घन्टासम्म तपाईँले नसुत्नुहोला। खाना खाएको 2 घन्टासम्म नसुत्नुहोला। त्यो गर्नुभयो भने शरीर पचाउनको निम्ति हाम्रो खाना चाहिँ सम्बन्धित ठाउँमा गइपुग्छ र पच्नको निम्ति सहज वातावरण तयार हुन्छ। खाना पच्नुपर्छ, खाना सड्ने होइन।
हामी कुराकानीको करिब करिब अन्ततिर आउँदैछौँ र अन्तमा तमाम रेडियो सुनेर बस्नुभएका श्रोताहरूलाई के भन्नुहुन्छ?
हस्, हामी यसबाट 1 रुपियाँ पनि प्रफिट छैन। हामीलाई भन्ने गर्नुहुन्छ तँ त योग सिकाउन कहिले गढवा पुग्छस्, कहिले चाहिँ तुलसीपुर पुग्छस्, कहिले कता पुग्छस् भन्नुहुन्छ। यो हाम्रो सेवा हो। यदि भगवान छ भनेदेखि तपाईँ भित्रै भगवान छ। मन्दिरमा गएर चाहिँ अब म पनि जान्छु जान्ता आफ्नो आत्मशान्तिको लागि, भगवान तपाईँ भित्र छ। तपाईँले एउटा चिज दिनुहुन्छ कसैलाई, सेवा स्वरूप दिनुहुन्छ भनेदेखि आज नमस्ते कसैलाई अन्चिनारू मान्छेलाई नमस्ते गर्नुभयो भने उसले 3 पटकसम्म नमस्ते फर्काउँछ। आज कसैलाई दुःख परेको व्यक्तिहरूलाई केही सहयोग गर्नुहुन्छ भनेदेखि उसले जीवनभर तपाईँको गुण बिर्सदैन। आज छिमेकलाई केही चिज दिनुभएको छ भनेदेखि अथवा तरकारी सापटी दिनुभएको छ भनेदेखि उसले 3 पटकसम्म तपाईँको तरकारी फिर्ता गर्छ। त्यस कारणले दिनुहोस्, सेवा दिनुहोस्, डबल टेबल फर्किन्छ। हामी दाङको जुनसुकै कुनामा गए पनि गुरु ओम भन्ने गर्नुहुन्छ र हामी आत्मीयता त्यही नै हो, अत्यन्तै मन प्रफुल्लित हुन्छ। र घरमा भएको चिजहरू पनि गुरु यो लैजानुहोस् न भन्नुहुन्छ, कहिले मेवा टिपेर दिनुहुन्छ, कहिले तरकारी दिनुहुन्छ होइन। लग्दैन भन्ने हुन्न, भन्दा पनि उहाँहरूले मान्नुहुन्न। अहिले कहिलेकाहीँ केरा दुधहरू होइन, प्रशस्त, त्यही नै आत्मसन्तुष्टि हुन्छ। उहाँहरूले तरकारी दिनुहुन्छ होइन। आज दान गर्नुहोस्, दिनुहोस् र भोलि चाहिँ डबल चौबल फर्केर आउँछ, यो कुरो मान्नुहोस्। र योगका दाङका हरेक कुराहरूमा चाहिँ योग सेन्टरहरू छन्, केन्द्रहरू छन्, सबैमा जोडिनुहोस् र आफ्नो जीवन व्यवस्थित र वैज्ञानिक र सभ्य मर्यादित बनाउनको निम्ति योगमा लाग्नै पर्छ। सबै जोडिनुहोस्। यदि चाहिँ योग गर्न चाहनुहुन्छ, समय मिलिरहेको छैन, योग गुरुसँग सम्पर्क छैन भनेदेखि मैले अगाडि नम्बर पनि भनिदिइसकेँ, अथवा यही स्वर्गद्वार एफमा पनि आएर सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रो खड्ग सर पनि योगमा जोडिनु भएको छ। हाम्रो नगरभरिको चाहिँ मिडिया प्रभारीको काम गर्नुहुन्छ। योगका सबै कुराहरू म उहाँलाई पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। उहाँप्रति पनि, उहाँसँग पनि सम्पर्क राख्न सक्नुहुन्छ। यही नै हो। म तपाईँको सुन्दर भविष्य र उज्जवल भविष्यको मङ्गल कामना गर्दै मेरा भनाइहरू अहिलेलाई यति नै हो सर।
हवस्, यहाँले हामीलाई आफ्नो अमूल्य समय दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद यहाँहरूलाई। ओम।
पतञ्जलि योग समिति घोराई नगर प्रभारी माधव सुवेदीसँग गरेको कुराकानीसँगै आज हामी कार्यक्रम स्वास्थ्य र सरसफाईको अन्ततिर आएका छौँ। अर्को हप्ता फेरि अर्को सामग्री लिएर आउनेछौँ। तबसम्मको लागि प्राविधिक साथी जितबहादुर चौधरीलाई धन्यवाद दिँदै म खड्ग शर्मा बिदा हुन्छु। नमस्कार।